नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। पौडी खेल्दा बेपत्ता युवाको शव फेला। शवको पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइयो। मालिकाका जनप्रतिनिधिलाई कानुन पढाउँदै गुल्मी प्रशासन। भत्ता वितरणमा अनियमितता पाइए कारबाही गर्ने चेतावनी। आगामी स्थानीय निर्वाचनका लागि 2 करोड मतपत्र छापिने, 1 करोड 78 लाख मतदाता हुन सक्ने अनुमान। र इङ्ल्यान्डद्वारा पाकिस्तान फराकिलो अन्तरले पराजित। अब समूह चरणको अन्तिम खेलमा बंगलादेशको सामना गर्दै।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। बुधबार खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका युवाको शव फेला परेको छ।
जिल्लाको रुरुक्षेत्र गाउँपालिका 5 का 23 वर्षीय किरण गिरी बडीघाट खोलामा पौडी खेल्दा डुबेर बेपत्ता भएका थिए। गिरीको शव बिहिबार दिउँसो फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। गिरीको शव छत्रकोट गाउँपालिका 5 को उल्ली खोला पुलदेखि करिब 50 मिटर पूर्वतर्फ बालुवामा फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक माधव खरालले जानकारी दिनुभयो। गिरीको शवलाई घटनास्थलको मुचुल्का तयारपछि जोहाङ प्राथमिक स्वास्थ्य केन्द्रमा पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइएको छ।
गुल्मीका स्थानीय तहका जनप्रतिनिधिहरूलाई जिल्ला प्रशासन कार्यालय गुल्मीले कानुन पढाउन थालेको छ।
जनप्रतिनिधिहरूले नागरिकता लगायत अन्य सिफारिसहरू गर्दा समस्या देखा पर्ने गरेकाले त्यसको बारेमा कानूनी जानकारी गराइएको जिल्ला प्रशासन कार्यालय गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले जानकारी दिनुभयो। प्रशासनले मालिका गाउँपालिकामा जनप्रतिनिधिहरूबीच कानूनी प्रक्रियाका बारेमा जानकारी गराइएको र सबै स्थानीय तहका जनप्रतिनिधिहरूबीच अभियानकै रूपमा कार्यक्रम गर्ने गरी लागि प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभयो। जिल्लाका ग्रामीण स्तरहरूबाट सेवाग्राहीहरू आउँदा स्थानीय तहले गर्ने नागरिकता लगायतका सिफारिसहरूमा कुनै पनि समस्या नपरोस् र सहज रूपमा सेवा प्रवाह गर्न सकियोस् भन्ने उद्देश्यले कार्यक्रम गरिएको पौडेलले बताउनुभयो। यस्तै कार्यक्रममा विपद व्यवस्थापन, अपराध न्यूनीकरण, व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता वितरण लगायतका विषयमा पनि छलफल भएको थियो। सामाजिक सुरक्षा भत्ता वितरणमा कतै अनियमितता भएको पाइएमा हदैसम्मको कानूनी कारबाही गर्ने पौडेलले चेतावनी दिनुभएको छ। कार्यक्रममा वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू, राजनीतिक दल तथा सरोकारवालाहरूको नागरिकता, बहुविवाह, पेन्सन लगायतका बारेमा आइपरेका समस्याहरूको बारेमा प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराएका थिए। कार्यक्रममा जिल्लाका चारवटै सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो।
मुलुकभर पछिल्लो 24 घण्टामा थप 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5268 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 35 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 3881 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 32 जना र 1387 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 3 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,396 पुगेको छ। सोही अवधिमा 83,253 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हाल नेपालमा 2,219 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 266 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 9,64,127 जना पुगेको छ।
नेपाल विद्युत प्राधिकरणले छिमेकी राष्ट्र भारतबाट महँगो मूल्यमा बिजुली किन्ने भएको छ।
प्राधिकरणले बिहिबार पत्रकार सम्मेलन गरेर प्रति युनिट 38 रुपैयाँमा भारतबाट बिजुली खरिद गर्न लागि जानकारी दिइएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार बिहिबार राति 12:15 बजेदेखि लागू हुने गरी 38 रुपैयाँमा प्रति युनिट बिजुली खरिद गर्न लागि हो। अहिले सुक्खायाम भएको कारण स्वदेशमा उत्पादन कम हुने हुँदा माग धान्नका लागि दैनिक 3 देखि 350 मेगावाट बिजुली आवश्यक रहेको घिसिङको भनाइ छ। यसका साथै उहाँले भारतमा 70% बिजुली कोइलाबाट उत्पादन हुने र कोइलाको मूल्य बढेपछि बिजुली पनि महँगिएको बताउनुभयो। अहिले अत्याधिक महँगो भए पनि प्राधिकरणले भारतबाट बिजुली ल्याउने र लोडसेडिङ हुन नदिने उहाँले बताउनु भएको छ। त्यसो त यस अगाडि प्राधिकरणले भारतबाट प्रति युनिट 4 देखि 6 भारूमा खरिद गर्दै आएको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि 2 करोड मतपत्र छाप्ने भएको छ।
बिहिबार आयोगमा आयोजित पत्रकार सम्मेलनमा आगामी स्थानीय निर्वाचनका लागि 2 करोड मतपत्र छाप्ने जानकारी गराइएको हो। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले मतदाता भन्दा 10% बढी मतपत्र छाप्न लागि जानकारी दिनुभएको छ। यसका साथै उक्त मतपत्र छाप्नका लागि 11 करोड रुपैयाँको कागज किनिसकेको पनि जानकारी गराइएको छ। जनक शिक्षा सामग्री केन्द्रले मतपत्र छाप्ने अर्यालले बताउनुभयो। आयोगका अनुसार आगामी स्थानीय निर्वाचनमा 1 करोड 78 लाख मतदाता हुन सक्ने अनुमान गरिएको छ। सहायक प्रवक्ता अर्यालले अन्तिम मतदाता नामावली भने चैत 13 गते सार्वजनिक गरिने जानकारी गराउनु भएको छ।
महिला एक दिवसीय विश्वकपमा इङ्ल्यान्डले पाकिस्तानमाथि 9 विकेटले प्रभावशाली जित निकालेको छ।
सेमिफाइनल सम्भावनालाई कायम राख्न जित्नै पर्ने खेलमा इङ्ल्यान्डले जित निकाल्यो। न्युजिल्यान्ड स्थित क्राइस्ट चर्चमा भएको खेलमा पाकिस्तानले टस हारेर पहिले ब्याटिङ गर्दै 41.3 ओभरमा अल आउट हुँदै 107 रन मात्रै बनाउन सक्यो। जवाफमा उक्त लक्ष्य इङ्ल्यान्डले 184 बल बाँकी हुँदै एक विकेट गुमाएर पूरा गरेको थियो। पाकिस्तानका केवल 3 खेलाडीले मात्र दोहोरो रनको स्कोर बनाए, जसमा सिद्रा अमिनले 32 रन बनाउँदा सिद्रा नवाजले 23 रनको योगदान दिएकी थिइन् भने थप दोहोरो स्कोरका रूपमा ओमैमा सोहलीको 11 रन रहेको थियो। इङ्ल्यान्डका कथरिना ब्रन्ट र सोफीले समान 3-3 विकेट लिएका थिए। जवाफी इनिङ सुरु गरेको इङ्ल्यान्डका लागि डेनी वाइटले 76 रन तथा कप्तान हेथर नाइटले 24 रनको इनिङ खेल्दै टोलीको जित निश्चित गरेका हुन्। यसअघि ओपनर टेमी भने 2 रनमै आउट भएकी थिइन्। अब समूह चरणको अन्तिम खेलमा इङ्ल्यान्डले बंगलादेशको सामना गर्दै उक्त खेलमा जित निकाले इङ्ल्यान्ड अन्तिम चारमा प्रवेश गर्नेछ। पराजित भएमा भने भारत र दक्षिण अफ्रिकाको नतिजा कुर्नु पर्नेछ। अन्तिम खेल अघिसम्म इङ्ल्यान्ड र भारत समान 6-6 अङ्कका आधारमा चौथो र पाँचौं स्थानमा रहेका छन्।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक।
पौडी खेल्दा बेपत्ता युवाको शव फेला। शवको पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइयो। मालिकाका जनप्रतिनिधिलाई कानुन पढाउँदै गुल्मी प्रशासन। भत्ता वितरणमा अनियमितता पाइए कारबाही गर्ने चेतावनी। आगामी स्थानीय निर्वाचनका लागि 2 करोड मतपत्र छापिने, 1 करोड 78 लाख मतदाता हुन सक्ने अनुमान। र इङ्ल्यान्डद्वारा पाकिस्तान फराकिलो अन्तरले पराजित। अब समूह चरणको अन्तिम खेलमा बंगलादेशको सामना गर्दै। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।